अब यो यसको हिस्ट्री भन्नुपर्दा तपाईँको यो अहिले भनौँ अहिलेसम्मको चाहिँ नेपालकै ठुलो प्रोजेक्ट भनेर भनिराखेको छ। 456 मेगावाट अपर तामाकोशी hydro electric project हो यो। अहिले यहाँ भएको यो टनेल चाहिँ यो अन्डरग्राउन्ड सुरुङभित्र नै यसको हाइड्रो पावर छ, हाइड्रो मतलब पावर हाउस छ यसको होइन। यसको ड्याम साइड चाहिँ भनेको अब यो बाहिरबाट माथि लामोबगरमा पुग्नुपर्छ। यहाँबाट लगभग 12 किलोमिटर चाहिँ सुरुङ मार्ग मार्फतै बत्ती निस्किने कुरा त्यो छ। अनि अब हिस्ट्री त अब लगभग 10 वर्ष बित्न लाग्यो होला यहाँको समय सुरु भएको त। अब यो प्रोजेक्ट सुरु भएको लगभग 10 वर्ष बित्न लाग्यो होला। यस्तै अब यो भित्र पावर हाउस छ। यो सुरुङ चाहिँ अब पावर हाउस र बाहिर अब पावर हाउससँग कनेक्सन हुने सुरुङ हो यो। अब यहाँबाट अब भित्र पावर हाउसबाट चाहिँ 376 मिटर को चाहिँ भर्टिकल सुरुङ छ।
हजुर।
त्यसमा डाइरेक्ट 90 डिग्रीमै भर्टिकल सुरुङ छ। भनौँ त्यो चाहिँ अब पानीको फोर्सको लागि त्यो निर्माण भएको होला। तैपनि सुन्नमा आए अनुसार लगभग 97% काम चाहिँ यसको पुरा भयो, सम्पन्न भयो भनिराखेको छ। अहिले 97% काम चाहिँ पुरा भयो भनेर भनिराखेको छ। र टाइम पनि एकपटक चाहिँ तोकिएको टाइम पनि सकियो एकपटक, त्यस पछाडि फेरि टाइम थप गरेर काम यति नै वर्ष भनेर फिक्स छैन।
कति? हजुर।
हजुर, यति नै वर्ष यति नै समय लाग्छ भनेर त्यसरी किन यति वर्ष थपेको भन्ने त्यो छैन, यसमा त्यो ऊ छैन।
एउटा डेडलाइन चाहिँ दिएको छैन।
अब जस काम अब अस्ति भर्खर भर्खरै कुरा हो, ऊर्जा मन्त्री वर्षमान पुन भन्ने उहाँ ऊर्जा मन्त्री पनि आउनुभएको थियो। उहाँले पनि अब एउटा केही आश्वासनहरू दिएर जानुभएको छ होला सायद। यसमा चाहिँ अब समयमा नै काम सकियोस्, सक्नको लागि केही प्रेरणा दिएर जानुभयो होला।
आश्वासन चाहिँ।
कन्ट्र्याक्टर मार्फत यहाँ काम गरे हो, चाइनिज कम्पनीबाट हामी यहाँ काम गरिरहेको हो।
हजुर।
चाइनिज सिनो हाइड्रो ब्युरो 6 भनेर यहाँ छ, कम्पनी छ। यसबाट चाहिँ अब तपाईँको यो भित्र चाहिँ जति पनि कङ्क्रिट सम्बन्धी जस्तो अब कुन मेसिन राख्न कस्तो आकारको ठाउँ चाहिन्छ, कस्तो सामान कहाँ बस्ने हो, ठ्याक्क त्यो साइज अनुसार ठाउँ बनाउने काम चाहिँ चाइनिज कम्पनीले गर्छ। र त्यहाँ लाग्ने जति पनि सानो अथवा ठुलो जति पनि इलेक्ट्रिक मेसिनहरू हुन्छ, चिजबिजहरू हुन्छ, त्यो चाहिँ सबै इन्डियन कम्पनीले ल्याएर जोड्ने काम गर्छ।
अनि यो
जोस् अब यहाँबाट ठाउँ एक त ठाउँ पुगेन होला यसको लागि, त्यसको लागि पनि भित्र लगेको हो एक त। अब अर्को चाहिँ बन्दिलोको लागि पनि यो भयो। यो जुन अब रडहरू हालिराखेको छ, सर्किट गरेको छ, यो चाहिँ अब ढुङ्गाहरू अड्याउनको लागि।
हजुर हजुर।
मलाई दिएको जिम्मा अनुसार चाहिँ रुल्स भनेको अब भित्र जाँदाखेरि यहाँ तपाईँहरूले देख्नुहुन्छ, before you entrance in the tunnel please put your ID card into the board भनेको छ। यसमा अब अलग अलग छ, employers, engineers, visitors, lot 1, lot 3, lot 2, यो सबैको ऊ छ होइन। यो अनुसारको सबैको भित्र काम गर्नेहरूको कार्ड छ, आइडी कार्ड छ होइन।
हजुर।
यस्तो खालको कार्ड चाहिँ सबैले त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो आइडी कार्ड छ भित्र काम गर्न जानेहरूको हकमा। त्यो कार्ड अनिवार्य हुनुपर्छ। जस्तो इन्जिनियर भए पनि, वर्कर भए पनि होइन, अब जो पनि, जो इम्प्लोयर भए पनि, जो भए पनि कार्ड चाहिँ राखेर जानु। उहाँ मेन अफिसबाट चाहिँ गेट पास लिएर आउनुभयो, एउटा क्राइटेरिया पुरा गरेर आउनुभयो भने अनि गाडीमा हिँडेर जान मिल्दैन होइन, सेफ्टी अप्नाएर जान सक्नुहुन्छ, सकिन्छ।
हजुर।
Okay okay.
त्यही सेफ्टीहरू चाहिँ के के भन्नाले भित्र जाँदाखेरि के के लान पाइने नपाइने या के लगाएर
हजुर, अब
समस्याहरू के के आउँछ?
जानुपर्ने?
त्यो यस्तो भित्र जाँदाखेरि अब अहिले चाहिँ यो सानो बालकहरू, सानो सानो बाल बालिकाहरू अनि अलि वृद्ध ऊहरूको उसमा तपाईँले कदापि पनि नछोड्नु होला, किनभने भित्र गएपछि अलिकति अप्ठ्यारो महसुस हुनसक्छ, अप्ठ्यारो पनि आइलाग्न सक्छ भन्ने कुरा छ।
हजुर। अक्सिजनको कस्तो छ?
अक्सिजनको तपाईँको अहिले चाहिँ पहिला त यो काम हुँदाखेरि त यहाँनिर अक्सिजनै लिएर गएको हो बाहिरबाट होइन, फ्यान अक्सिजनै लिएर काम गरेको।
अँ अँ
तपाईँको अहिले चाहिँ यो सुरुङ लगभग 3 ठाउँ 4 ठाउँ जति छेडिएको छ, खोपिसकेको छ होइन। जस्तो यहाँबाट अब माथि ड्याम साइड जाने, अनि यहाँबाट अब आउटलेट तल सिस्नेरी उसमा छ होइन, आउटलेटमा छ। त्यो त 3-4तिरबाट छेडिँदाखेरि चाहिँ करिब करिब वायुमण्डलभित्र नै वायुमण्डल बन्द रहेछ। हजुर, अनि त्यो अनुसार अहिले अक्सिजन चाहिँ त्यसरी लगेको छैन, लगेको छैन।
अँ हजुर। लानु पर्दैन।
हजुर,
ए
यसको
लगेको छैन। पछिको लागि त तपाईँ देख्नुहुन्छ यो एसीको लाइनहरू भित्र काम भइरहेको छ, अलि पछि हुनसक्छ।
हजुर हजुर।
यसको डिस्टेन्स कति छ यसको दूरी?
यसको डिस्टेन्स चाहिँ अब मलाई पनि एकिन ठ्याक्कै जानकारी छैन, प्लस मलाई जानकारी भएअनुसार यहाँबाट भित्र पावर हाउस जानेसम्म 1200 मिटर प्लस समथिङमा पावर हाउस छ। 1200 मिटर प्लस समथिङमा चाहिँ यहाँबाट पावर हाउस पुगिन्छ।
अब ठिकै छ। अब अन्तिममा भन्दा नि अब हामी त रोजगारको उसमा बसेको छौँ होइन, काम गरिराखेका छौँ।
हुन्छ।
अब अहिले सुन्नमा आएको छ, अब यो त हजुरहरूलाई सबैलाई थाहै भएको कुरा हो, यो सेयर लगानी भएको छ यसमा नेपाली जनताहरूको होइन, सर्वसाधारण सेयर पनि यसमा खुलाएको छ। साथै अब भित्र काम गर्दै गर्ने क्रममा यो चाहिँ तपाईँको ठुलो पाइप जडान हुने काम भइराखेको छ, जुन चाहिँ लट्टुले जिम्मा लिएको थियो अथवा कुनै कम्पनी मार्फत त्यो काम हुन सक्छ। त्यो काममा तपाईँको त्यो उताबाट आएको सामान चाहिँ अलिकति कमजोर देखिएको जस्तो कुरा छ होइन, सुन्नमा आएको छ होइन।
अँ।
त्यसले गर्दाखेरि अहिले त्यो एकै के हो जानकारी हामीलाई ममा आइपुगेको छैन होइन, मलाई त्यो थाहा छैन। तैपनि त्यो काम चाहिँ अलिकति कच्चा खालको सामान आएकोले गर्दाखेरि अहिले काम चाहिँ अलिकति मन्द गतिमा भइराखेको छ। भनेपछि अब सकेसम्म यस्तो काम चाहिँ नभइदिएदेखि होइन, अब जस एउटा गौरवपूर्ण गौरवशाली एउटा योजना हो यो होइन।
अँ।
घटनाहरू घटेको छ, जस्तो अस्ति यहाँ छेउछेउ भन्ने ठाउँदेखि माथि अब इन्डियन कम्पनीको भाडामा लिएको बस चाहिँ कामदार बोकेर भित्र सुरुङ काम गर्न जाने ठाउँमा जाने क्रममा चाहिँ त्यहाँ पल्टिएर दुईजनाको यहाँ घटनास्थलमा नै, घटनास्थलमा भन्दा नि त्यहाँबाट यहाँनिर सानो क्लिनिक छ होइन सिनारीमा, त्यहाँसम्म ल्याउँदाखेरि दुईजनाको ज्यान गयो। बाँकी पाँचजना चरीकोटबाट चाहिँ हेलिकप्टर मार्फत चाहिँ उता काठमाडौँ लगेको कुरा सुन्नमा आयो। अनि भनेपछि घटनाहरू अनि यहाँभित्र मिक्सर चलाउने एकजना दाइ मिक्सर चलाउँदा चलाउँदै ब्रेक फेल भएर अथवा केही समस्या भएर चाहिँ उहाँको पनि ज्यान गएको छ। यस्ता घटनाहरू धेरै त भएको छैन, तैपनि भयो। यो सुन्नमा आएअनुसार नेपाल सरकारको लागतमा बनिराखेको छ, जसले गर्दा चाहिँ हामीले सेयर आवेदन भरेका छौँ, भर्न पाएका छौँ।
आउने। अँ।
अब सिमेन्ट पनि इन्डियाबाट नै, किनभने हाम्रो यता बाहिरी युजमा नआउने खालको सिमेन्ट छ, यो युज गर्न नपाइने खालको सिमेन्ट छ, यसमा बाहिरी कुनै कम्पनीहरूबाट बाहिरबाट नै आएको।
सिमेन्ट रड पनि।
अब यो नेपालको जस्तो अस्थिर राजनीतिकलाई हेर्ने हो भने नेपालले कुनै पनि फाइदा लिन नसक्ला, मेरो सोचाइमा जहाँसम्म त्यसो फाइदा लिन नसक्ला। यो राजनीतिले प्रभाव पार्ने कुराहरू पनि हो एक त। अब त्यतापट्टि नगएर यसलाई वास्तविक यसलाई पहिचान गर्ने, यसलाई गम्भीर भएर सोच्ने हो भने त ठुलो अर्थ उपार्जनको प्रोजेक्ट छ यो।
पहिला।
अब जिल्लालाई यो तपाईँको सँगसँगै फाइदा सँगसँगै बेफाइदाको कुराहरू पनि छन् होइन। अब यो गौरवशाली योजना हो, यो सम्पन्न भए त धेरै अब जिल्लावासीलाई अथवा नेपालीलाई सबैलाई फाइदाको कुरा हुन्छ, आर्थिक उन्नतिको कुराहरू आउँथ्यो होला होइन, मलाई जहाँसम्म लाग्छ यो सम्पन्न भयो भने। अब यसमा राजनीतिक प्रभाव कतिको पर्छ होइन। अब जस्तो सुन्नमा आएअनुसार यसलाई आधिकारिक ऊ चाहिँ नमानौँ, किनभने सुन्नमा आएअनुसार त्यो त्यो सामान उताबाट आएको पेनस्टोक पाइपमा अलिकति गडबड देखिएको छ भन्ने सुन्नमा आएको छ। त्यो गडबड कसरी भयो त होइन? यस्तै खालको गडबडहरू भयो भने त काममा अवरुद्ध हुन्छ होइन। त्योबाट त यहाँको स्थानीय लाभान्वित हुन अलिक समय लाग्ने भयो होइन। अब यो यस्तो छ, एउटा जेबिनल अफिस भन्ने एउटा कन्ट्र्याक्ट छ अपर तामाकोशीबाट पनि, उसले सबै जिम्मा दिएको छ। त्यो जेबिनल अफिसबाट पनि तपाईँको एन्डिज हाइड्रो भन्ने उसलाई जिम्मा दिएको कुरा हो। अब हामीलाई त अहिलेसम्म थाहा भएअनुसार उतापट्टि एन्डिज हाइड्रोलाई जिम्मा दिए अनुसार हो, दिएको अनुसार उसले सबैले कर सर सबै बुझाएर मात्रै, त्यसरी भन्सारहरू सबै बुझाएर मात्रै सामानहरू आउँछ।
ल।